मुखै नधोइकन, भाइले चाहिँ धोइसकेछ, म चाहिँ नधोइकन हतार हतारमा आइसकेको छु। Hello, good morning, Bidhan and Seni from Barpak. गोठालो जीवन, घाँस दाउरा गर्नै पर्यो। बेसीमा गएर घाँस काटेर आयो एक बोको, अब माथि लेका पुर्याउनु छ। ओहो बाबा, मर्निङ। कति राम्रो भएर बस्नुभएछ। Good morning. Breakfast be ready.
लाप्राङमा हो बाबु है।
हजुर।
हामी त्यहाँ फेरि आज।
नमस्ते आमा, सन्चै हुनुहुन्छ? बाबा। ल हेरौँ है, हेरौँ लाप्राङ गाउँ। सिङ्जी समाजका बाबा आमाहरू टक। भिसी गजे घले।
I love Barpak.
Yes. ल, enjoy the food, enjoy lunch. It's a beautiful village, Gorkha Barpak. Hello everyone, छ्याजलो, नमस्कार, welcome back to my YouTube channel. This is Dithul Gurung. सबैजना सन्चै आरामै होला भनी यहाँहरूलाई न्यानो स्वागतम। भाइ र म चाहिँ यहाँ बुद्ध पार्कमा आइसकेका छौँ। बिहान 5 बजे उठेर फ्रेस पार्क आइपुग्यौँ। दुर्गा भाइ र म। मणिपेमे। ल, अहिले बिहान 5:30 बजीको भ्यू बरपाक। त बिस्तारै हिमाल खुल्दैछ। भाइ र म चाहिँ आइपुग्यो। मर्निङ भाइ, मर्निङ। दुर्गा भाइ र म चाहिँ चट्ट लगाएर यहाँ बसेर टाइम ल्याप्स हान्ने, भ्यू हेर्ने, होइन भाइ? ल। अहिले झिलमिल पनि बिहानीको। यता बरपाकै गाउँमा। ओ मणिपेमे हुम। I love Barpak. इरा के उडेछ यहाँ। यता मेरो ब्याकग्राउन्ड पछाडि चाहिँ हाम्रो ठुलो गाउँ, बरपाक गाउँ, जुन 1500-1600को हाराहारीमा घरधुरी रहेको छ, त्यो घर, त्यो गाउँ देख्न सक्नुहुनेछ। एकदमै मिलेर रहेको, गुचुमुच रहेको, एकदमै ठुला ठुला बिल्डिङमा भएको गाउँहरू देख्न सक्नुहुनेछ। यो गाउँ चाहिँ पहिला भूकम्प नआउनुभन्दा अगाडि चाहिँ पुरै गाउँघरको टाइपको होइन, ढुङ्गाले छाएको घरहरू थियो। अनि त्यसपछि त्यो 72 सालको ठुलो भूकम्प आएपछि सबैजनाले अब चाहिँ भूकम्पले केही गर्न नसकोस् भनेर यसरी ठुल्ठुलो बिल्डिङ, पक्की बिल्डिङ बनाउनु भएको छ है साथीहरू। एकदमै राम्रो छ, मिलेर रहेको गुरुङ बस्ती अति नै अति नै बब्बाल छ। तपाईँ पनि एकचोटि भिजिट गर्नुपर्ने ठाउँ गोर्खा बरपाक। हात खायो। So warm up. तनक तुनुक। ओके। ए खतरा हात खाँदो रहेछ यार। कटुवालले बोलाउँदै हुनुहुन्छ। कटुवालले यहाँ गाउँवासीहरूलाई उर्ती फिराउँदै कसरी। ए, उठेन हो गाउँले हो। छ, बाबाहरू उठिसक्नुभयो। दाइ चाहिँ बिहानै उठेर माथि गएर आइसक्नु भएछ। मर्निङ दाइ।
मर्निङ।
कहाँ पुगेर आउनुभयो तपाईँ?
बिहान बिहान म माथि, यिनीहरूको जुन घरले भाषामा चाहिँ खोर भन्दो रहेछ।
माथि डाँडामा चाहिँ त्यहाँ पुगेर आइयो, यसो फ्रेस पनि भइयो।
कति टाइम लाग्यो म यो उकालो चढ्दा?
आधी घन्टा हिँड्न सकेन भने 45 मिनट लाग्छ।
ए माथि यो माथि टुप्पोमा जानुभएको है दाइ चाहिँ, उता माथि नै।
माथि टुप्पोमा त्यहाँ।
अहिले चाहिँ बरपाक यस्तो देखिरहेको छ बिहानको भ्यू। फ्रेसन अप भएर अहिले यहाँबाट चाहिँ हामी टाइम ल्याप्सहरू अनि सनराइज अनि यता हिमालहरू खुलेको त्यो खिच्नलाई भाइहरू म चाहिँ मुखै नधोइकन, भाइले चाहिँ धोइसकेछ, म चाहिँ नधोइकन हतार हतारमा आइसकेको छु। Let's see के कस्तो हुन्छ। अनि आजको भ्लग चाहिँ हाम्रो बरपाक हिजो राति चाहिँ यहाँ स्टे गरेर रमाइलोको साथ बस्यौँ, खायौँ, सुत्यौँ र अब चाहिँ ब्रेकफास्ट खाएर माथि लाप्राक जाने भन्ने कुरा छ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। Hello, good morning Bidhan and Seni from Barpak, beautiful village Gorkha. कस्तो भइरहेछ तिमीहरूको घुमाइ?
राम्रो।
रमाइलो, राम्रो। मामा त पुरा भाङ्रा टोपी लगाएर टिकटक भिडियोहरू नि बनाइयो। अब चाहिँ तल गएर ब्रेकफास्ट खाजा खानुपर्ने हुन्छ है त, है गाइस। र हामी चाहिँ अहिले यहाँ बुद्ध पार्कमा दुईजना पनि आइसकेको छौँ। बिहानको भ्यू चाहिँ यस्तो देखिराखेको छ है साथीहरू। हामी चाहिँ यहाँ फोटो भिडियोहरू नि भइसक्यो अनि टाइम ल्याप्स पनि भइसकेको छ। हेर्नु होला। सनराइजको चाहिँ खासै खिच्न पाएन किनभने सनराइज राम्रो भएन। यता भ्युजको पनि हिमालको पनि खासै खुलेको, बिहान हिमाल त राम्रो देखिराखेको थियो, अहिले चाहिँ खासै खुलेन, बादल लाग्यो, तर त्यही पनि राम्रो देखिरहेछ। हक्क टिकटक अनि त्यो पनि हेर्नुभयो होला। अब चाहिँ होटल जान्छौँ अनि ब्रेकफास्ट लिन्छौँ, त्यहाँदेखि फेरि माथि लाप्राक हुनेछ। Let's see के कस्तो हुन्छ, इन्जोय है त। नमस्ते बुवा, नमस्ते।
नमस्ते हजुर।
नमस्ते। ए तलै बस्नुहुन्छ? घर तलै हो हजुरको?
यहीँ बस्छु म, यहीँ बाटो यहाँ खालीबाट भन्छ नि।
ए हजुर हजुर।
जाँदै गर्नु
नमस्ते आमा, नमस्ते।
नमस्ते।
टाढै हिँड्नुभयो।
जाने होला नि।
हजुर आमा, माथि जान्छु। कति ठुल्ठुलो राम्रो राम्रो घर बनाउनु भएछ नि यहाँ त है।
यो भूकम्प गएपछि त खै सबै यस्तै बनायो।
बलियो राम्रो ठुल्ठुलो।
कोही बनाउँदैछ है। मेरो त थोरै पसल थियो है पहिला, घर त भत्कायो, थोरै पसल यहीँ छ, यहीँ बाटो।
हजुर, एकदम बाक्लो रमाइलो राम्रो गाउँ।
यो बाटो मात्रै अलिक बानी बस्यो कि छोरा, यो बाटो अझै मात्रै बनाउने रहेछ खै
हजुर, अब बिस्तारै बनाउने होला नि।
आउने न यही बस्नु
नमस्ते आमा, नमस्ते।
खाजा चाहिन्छ।
घर घरै मोटर बाटो पुगेछ। ए यस्तो ठुल्ठुलो घर बनाउनु भएछ।
यताको माथि
हजुर, नमस्ते भाइ, भेटमा आउनुभएको हजुर? ए ल, हामी चाहिँ उहाँ तल 11 नम्बर होमस्टेमा तल। हजुर यता जानुहुन्छ?
ए पसल यहीँ रहेछ आमाको, नजिकै रहेछ।
ए तपाईँको पसल?
दाइ यहाँबाट
ल ल आमा जान्छु है त।
ल
एकछिन बसेर चिया खाएर जाऊँ न,
ए तल पाक्दैछ आमा।
त्यहाँ तलै बनाइसकेर तलै खान जान्छु है।
यहीँ बस्ने ठाउँमा है।
हजुर आमा, ल आमा धन्यवाद।
हस्
हस् हुन्छ आमा। रमाइलो खुसी लाग्यो आमाको मिठो गफसँगै। आमा नि एकदमै फ्रेन्डली खुसी हुनुहुँदो रहेछ, मजा आयो। यतिको चाहिँ हुनुपर्छ होइन सबैजनालाई। न्यानो हृदयबाट यहाँको मान्छेहरू चाहिँ एकदमै फ्रेन्डली, सबैसँग बोल्न एकदमै आतुर अनि खुसीले होइन, मजाले हाँसी हाँसी बोल्ने, एकदमै एकदमै राम्रो लाग्यो यहाँको मान्छेहरू पनि। यसको लागि धेरै धेरै धन्यवाद। यतिको मान्छेमा चाहिँ यतिको चाहिँ हुनुपर्छ, एक वचन बोलेर मिठो हाँसिलो भयो भने त्योभन्दा केही चाहिँदैन है साथीहरू, यतिको चाहिँ हुनु पर्यो। दिदी सन्चै हुनुहुन्छ?
हजुर।
म बोकेर लैजाउँ?
यहाँको डोको खतरा रहेछ यार। एकचोटि बोकिहालौँ न त, कतिको भारी रहेछ। ल है त, म त गोठतिर लागेँ अब। अलि तल भएछ। ल।
ल।
ल है दुर्गा भाइ, अब गाउँघरमा यस्तै छ। गोठालो जीवन, घाँस दाउरा गर्नै पर्यो। बेसीमा गएर घाँस काटेर आयो एक डोको, अब माथि लेका पुर्याउनु छ हौ, गाह्रो छ जिन्दगी। रमाइलो।
सही हो।
भयो है।
ल।
आउनु है, आउनु बरपाकमा यस्तो पाइन्छ, यस्तो रमाइलो गर्न पाउने हुनेछ। खुब इन्जोय गरियो, रमाइलो भइरहेछ। कसको डोको भारी रहेछ, यस्तो बोकिदिएको हल्का ठिक्क रहेछ।
दाइ, मैले समातिदिनु पर्ने हो घाँस पाउन।
हाम्रो होमस्टे आइपुग्यौँ है साथीहरू। माथिबाट बाबाहरू चाहिँ उठेर नि खाइसक्नु भयो होला। नमस्ते दिदी, morning, good morning, morning Solte, morning. ढिलो भयो हामी।
ठिकै
छ। ओहो बाबा मर्निङ, कति राम्रो भएर बस्नुभएछ। Good morning. ओ कति राम्रो। नमस्ते दाइ, नमस्ते काका, नमस्ते नमस्ते, morning morning. Morning morning. Ready हुँदै हुनुहुन्छ?
रेडी छ, ल।
ल।
अब जाने है।
हस्, हुन्छ।
लाप्रा घुमेर आउने फेरि।
ओके।
ल, तयार भयो तिमीहरू ब्रेकफास्ट।
हस्, हुन्छ।
हामी त खाइसक्यो।
हुन्छ हुन्छ। ल, हाम्रो काका बाबा दाईहरू चाहिँ ब्रेकफास्ट लिएर रेडी भइसक्नु भएको छ। अब दुर्गा भाइ र म नि खानुपर्ने हुन्छ। ल है त, खाइसक्नु भयो। ल, ब्रेकफास्ट बी रेडी। ल, दिदीले चाहिँ बिहान बिहान यति मिठो सेलरोटी बनाउनु भएछ। अब सेलरोटी, अन्डा तरकारी अनि चिया यहाँ थर्मस चाहिँ छ।
हेर्नु न बाबु।
हजुर, हुन्छ। यो चाहिँ कफी, अब कफी खानेछौँ है त। ल है त दुर्गा भाइ, how's the taste?
मिठो छ दाइ।
Good, yummy, मिठो। ल, सोल्टीहरू चाहिँ खाएर बसिसक्नु भएको छ।
हामीले खाइसक्यौँ।
खानुभयो सोल्टी पेटभरि? ल, अब हामी पनि खान्छौँ है त। ल है त सोल्टी, हाम्रो ब्रेकफास्ट सुरु भयो है त। खाउँ है त। ल, Cheers everyone. Cheers.
Cheers दाइ। रियाक्सन खै त नि तपाईँको खाताको?
मिठो बाबा, with coffee. Guys, breakfast खाइयो। अब उता बस पार्क जाने, बस चढेर सरर माथि लाप्राक जाउँ है त। सबैजना रेडी भएर गइसक्नु भएको छ। म पनि रेडी भएर निस्किँदैछु। तर मैले चाहिँ भाङ्रा ल्याउने त्यो सूचना चाहिँ आएन, मसँग चाहिँ भाङ्रा छैन। बाबाहरूले चाहिँ सबैजनाले भाङ्रा लाउनुहुन्छ, आमाहरूले चाहिँ लुङ्गी टी सर्ट लाउनु हुँदैछ है साथीहरू। एकछिनमा देख्दैछ। यहाँबाट यसरी हिँड्दैछौँ उता बस पार्क जानलाई। दिन पनि बिस्तारै बिस्तारै खुल्दैछ। हिमालतिर पुरा घाम लागिसकेको छ। अति नै मजा आइरहेछ, रमाइलो देखिराखेको छ। बस पार्क आइपुग्यौँ है साथीहरू। ल, सबै आइपुग्यो सोल्टी? ल है त, सबैजना रेडी अवस्थामा हुनुहुन्छ। बाबा आमाहरू पुरा भाङ्रा लुङ्गीमा सजिएर एकदमै राम्रा राम्री देख्नुभएको छ। गुड मर्निङ सबैजनालाई। मर्निङ मर्निङ, शुभ प्रभात। Good morning, good morning, morning. Hi Puku, good morning, good morning.
आवाज अलिक ठुलो गर्ने है।
सबैजना नमस्ते, मर्निङ बाबा। इन्सु, गुड मर्निङ, नमस्ते, नमस्ते आमा, नमस्ते दाइ, नमस्ते दिदी, आन्टीहरू सबैजना, मथे दिदी, भाउजू, मथे दाइ। उवा, यति हो आइसकेको। अझै कतिजना आउँदै हुनुहुन्छ, अझै आएको छैन।
आजको यात्रा कहाँसम्म हो बाबा हाम्रो? आजको
आज चाहिँ माथि यो लाप्राङमा हो बाबु है।
हजुर।
हामी त्यहाँ फेरि आज घुम्ने कार्यक्रम छ, त्यहाँ घुमेर पुरै त्यो पहिलाको शेष घरले बनाइदिएको त्यो 600वटा घर बनाइदिएछ भूकम्पमा बस्नको लागि।
हजुर।
त्यो चाहिँ हेरेर हामी चाहिँ अवलोकन गरेर आउने, आमाहरूलाई नि देखाउने है।
हजुर।
कस्तोमा बस्दाखेरि भूकम्पमा सेभ हुन्छ भनेर त्योहरू देखाएर हामी चाहिँ आज फेरि पोखरा फर्किनेछ बाबु है।
ओके, हुन्छ बाबा।
सबैजनाले पनि आमा बाबाहरू सबैलाई हेरिदिनु पर्यो। त्यसमा बस्दाखेरि भूकम्प आउने बेलामा कसरी सेभ हुन्छ त्योहरू देखाएर भूकम्प आएको बेलामा यस्तो घरमा बस्यो भने हामी सेभ हुने रहेछ भनेर क्रबाजी सिंगी तमासामा सबै सदस्यहरूलाई ल्याएको त्यही कारणले हो। हाम्रो पनि त्यही छ। अब भूकम्प आउने बेलामा हामी कस्तोमा गयो भने बस्यो भने सेभ हुन्छ भनेर त्यही कारणले सबै आमा र बाबा पार्टी सबै सदस्यहरूलाई भ्रमण लिएर आएको छ। सबैलाई आज देखाउने छ, अवलोकन गराउने, सबैलाई देखाउने, सबैले बुझोस्, आफ्नो परिवारलाई नि सबैलाई भन्नुहोस् होइन, यसमा बस्यो भने सेभ हुन्छ भनेर थाहा होस् भनेर ल्याएको बाबु है।
अवलोकन गराउने हजुर। ए हुन्छ हुन्छ ल।
ल बाबु,
हस् बाबा, धन्यवाद। ल, हामी चाहिँ यहाँ बस पार्कमा आइपुगिसकेछौँ। कतिजना चाहिँ आउनुभएको छैन, हामी आइसकेकोहरू चाहिँ यहाँ उहाँहरूको पर्खाइमा छौँ है त। अब केही छिनमा जानेवाला छु माथि। नमस्ते आमा, सन्चै हुनुहुन्छ? अनि हजुरको नाम? कति राम्रो माला लगाएर बस्नुभएछ खै। हो ल, हाम्रो चाहिँ यहाँ गुरुजीहरू हराउनु भयो। यहाँ कुर्दा कुर्दा हैरानै भइसक्यो, यहाँ घामै लागिसक्यो साथीहरू। चाँडै पुग्ने भनेको माथि पुरा घाम, हिमालय त्यही त नि, हिमाल पुरै बादल लगाइसक्यो। गुरुजीहरू हराउनु भयो। हराउन बस पार्कमा बेपत्ता। लाप्राकतिर हिँड्यौँ हामी सबैजना। ल, यहाँबाट देखिने ठुलो बरपाक माथि जाने क्रममा, लाप्राक जाने क्रममा चाहिँ यहाँबाट देखेको। निकै माथि डाँडातिर चढ्दैछ। बाटोहरू कतै यस्तो छ, कतै ढलान गरेको राम्रो बाटो रहेको चाहिँ साथीहरू। तल बरपाकदेखि माथि लाप्राक जाने ठाउँ बाटो धेरै माथि आइसक्यो। तल बरपाक, यहाँ तल चाहिँ बरपाक रहेको छ, यता हिमाल पुरै हाँसिरहेको छ। अति बाबा होटल माम्चे, यहाँ माथि चाहिँ माम्चे होटल पनि रहेको छ। भिडियो कस्तो राम्रो छ। हिमालले हामीलाई हेरेछ, हामीले हिमाललाई हेरेछ, फेस टु फेस। अति बाबा पुरै गुराँसै गुराँसको बोट छ यहाँनिर चाहिँ। गुराँस चाहिँ कता कता खुइलिसकेको छ फुलेर पनि। यस्तो बबाल देखिरहेको छ है साथीहरू। फाइनली लाप्राक गाउँ, कस्तो दामी लाप्राक गाउँ है, लाप्राक गाउँ कस्तो बबाल यार। ल हेरौँ है, हेरौँ लाप्राक गाउँ। Finally, finally we are here. अति बबाल। यो साइड चाहिँ फेरि अर्कै हिमाल देखिराखेको छ। अघि चाहिँ यता अर्को हिमाल थियो, यता चाहिँ अर्कै हिमाल छ। अति नै बबाल। Hello, hello, hello. कति घर होला है यति धेरै, आमा कस्तो राम्रो। सबैजना लाप्राक गाउँमा आइसक्नु भएको छ, हाम्रो बाबा आमा टोलीहरू दाजुभाइ सबैजना। अनि यो घर चाहिँ हाम्रो एनआरएन शेष घलेद्वारा बनाएको 603वटा घर धुरी राखेको छ। र अनि घरभित्र चाहिँ ल के के रहेछ, कसरी बस्नुभएको छ हेरौँ है त। यहाँ चाहिँ यसरी रहेको छ। अनि यतापट्टि रुम, माथिपट्टि सुत्ने ठाउँ रहेको छ। यस्तो मजाले बनाउनु भएको छ है साथीहरू। वाउ।
डबल ट्रिपल बेड रहेको छ, यता यता यस्तो मजाले रहेको छ। अनि तल पनि सुत्ने, किचन, बाथरुम, टोयलेट रहेको छ। यतापट्टि चाहिँ किचन रहेको छ हाम्रो। अनि यहाँ बाथरुम, किचन चाहिँ यता, डाइनिङ हल यस्तो मजाले बनाउनु भएछ। वाउ, कस्तो मजाको हाम्रो लाप्राकमा रहेको होटल घरहरू मजाले बनाउनु भएछ। कस्तो राम्रो, कति राम्रो। उता पारिबाट चाहिँ बब्बालै देखिँदो रहेछ। गुराँसले सजिएर रहेको छ। वाउ, कति राम्रो। यहाँ भाइ बहिनीहरू। हेलो, नमस्ते, नमस्ते सबैजनालाई। कति राम्रा राम्रै मान्छेहरू, लाप्राक गाउँको भाइ बहिनीहरू है। हेलो, कतिमा पढेछौ तिमीहरू? हो, 5मा, 7मा, 6। अनि भाइ? स्कुल कहाँ छ? यहीँ तल। स्कुलको नाम के हो?
स्कुल।
हजुर?
लाप्राक बोर्डिङ स्कुल।
लाप्राक बोर्डिङ स्कुल। कतिसम्म छ? 10सम्म?
होइन, उनीहरू चाहिँ बोर्डिङ, हामी चाहिँ सरकारी।
ए, कतिसम्म छ नि भाइ सरकारी?
12।
12सम्म। अनि स्कुलको नाम?
श्री मणिकाम देवी माध्यमिक विद्यालय।
मनोकामना देवी?
श्री मणिकाम देवी।
ए, मणिकाम देवी माध्यमिक विद्यालय। ल, राम्रो पढ्ने है त सबैजना। फेरि नेक्स्ट टाइम भेटौँला यसरी नै ठुली भएपछि है। ल, धन्यवाद। यता दिदीले चाहिँ के बनाउँदै हुनुहुन्छ? दिदी नमस्ते। हजुर, के बनाउँदै हुनुहुन्छ अहिले? गुराँस।
हजुर, फुल केलाउँदै।
हजुर, गुराँस केलाउँदै हुनुहुन्छ। अनि के बनाउन मिल्छ यसको?
यो चाहिँ रक्सी बनाउने भनेर।
रक्सी बनाउने? ओहो, रक्सी त यो त जडीबुटी हुन्छ होला।
जडीबुटी।
धेरै राम्रो मिठो हुन्छ होला है दिदी?
मिठो हुन्छ।
बनाएर राखेको पनि छ यसको?
सक्यो, छैन।
सक्यो?
हजुर।
अनि यसैले यसलाई चाहिँ कसरी बनाउनुहुन्छ हजुरले रक्सी?
यसैले चाहिँ हल्का कोदोमा कोदो राख्ने, अनि त्यसमा
हजुर। कोदोसँग पकाइदिने?
हजुर।
ए, पकाएर अनि त्यही
फुल चाहिँ बढी राख्ने, कोदो चाहिँ 4-5 माना जति।
5 माना जति फुल बढी हाल्ने होला नि। गुराँस धेरै हालेर बनाउने।
हजुर।
ल है साथीहरू, अब गुराँसको रक्सी खानु मन छ भने लाप्राक हाम्रो दिदी कहाँ आउनु होला। एकदमै मिठो राम्रो हुनेछ गुराँस। गुराँस त्यत्तिकै पनि औषधिको रूपमा प्रयोग गरिन्छ झन्।
हजुर।
दिदीले चाहिँ पुरा रक्सी बनाउँदै हुनुहुन्छ। ल, thank you दिदी। हजुरको होटल हो यो?
हजुर।
होटलको नाम के हो भन्न मिल्छ?
बसन्ती गुरुङ हो मेरो चाहिँ।
हजुरको नाम बसन्ती गुरुङ?
हजुर।
अनि होटल?
होटलको पनि त्यही नाम छ।
ए, बसन्ती होटल।
हजुर।
ल है त साथीहरू, लाप्राक गाउँ आउने बेलामा चाहिँ दिदी बसन्ती गुरुङ होटल भिजिट गर्नु होला। मिठो गुराँसको रक्सी खान पाउनुहुनेछ।
हेर्सोगुम्बा पनि पाउँछ।
एर्सो गुम्बा पनि छ है। Wow, so interesting. Thank you so much दिदी। उहाँ दिदीले चाहिँ झन् गुराँसको माला पनि लगाइसिनु भएछ। हजुरले लिएर जान लाउनु भएको? कहाँबाट आउनुभयो हजुर? नवलपरासीबाट फर्किन लाउनु भयो? ए, हस्, हुन्छ दिदी, ल राम्रोसँग जानुहोस्। धन्यवाद। ल हुन्छ दिदी, thank you. ल, गाउँ भिजिट गरिसक्यो। अब चाहिँ यहाँबाट माथि गएर फेरि ग्रुप फोटो खिच्ने भनिराखेको छ, किन भन्दा माथिबाट चाहिँ एकदमै राम्रो देखिन्छ गाउँलाई। अनि त्यही गाउँको भ्यू हेरेर माथिबाट खिच्ने रे, माथि लाग्दैछ है त हामीहरू। फोटोसुट हुन लाग्दैछ यहाँ। सिङ्जी समाजका बाबा आमाहरू विथ लाप्राक गाउँ पुरै ठाउँ मिलाउँदै बिजी व्यस्त। बिहाइन्ड the scene है साथीहरू, यहाँ फोटोसुट पुरै यस्तो भइरहेको छ विथ लाप्राक गाउँ। निकै नै राम्रो देख्नुभएको छ सबैजना, लुङ्गी, टी-सर्ट, स्वेटर, भाङ्रा, एकदमै राम्रो देख्नुभएको छ बाबा आमाहरूलाई। Behind the scene.
गाडी।
1 2 3। जय सिङदी, क्राबाजे सिङदी तमुसा। ल, एकदमै राम्रो। जय। धन्यवाद सबैजनालाई। हामीले गर्दा पछाडि एउटा गाडी, अगाडि एउटा गाडी रोकेको छ फोटो भिडियोको लागि। अब लाप्राक गाउँलाई बाई बाई, ए बाई बाई। ल,
बाई बाई।
कसलाई हो भेना फुल?
यो अब यो साली माइलाई दिने हो, होटल
दिलवालीलाई?
दिलवालीलाई दिने हो।
ल, ठिक छ।
पक्का दिने हो।
आमा, कति राम्रो ल्याउनु भएछ नि त। पक्का। ल, ल।
त्यो दुईटा अब कता छ? माथि गयो होला, गाडी पानी, गाडी।
ल। ल, ल, मन्ते आमा। ल, ल, आमा, मन्ते, ल, फुपू, ल।
अनि खला यहाँ।
Bye Laprak, see you soon. अति नै राम्रो मिलेर रहेको गाउँ चाहिँ बब्बालै छ। बाई। अब फेरि कहाँ हुन्छ त्यतै भेटौँला है त साथीहरू। टक। यो चाहिँ सिमाना, यो गेटभन्दा उता चाहिँ लाप्राक, अनि यो गेटभन्दा यता चाहिँ बारपाक है साथीहरू। अनि यहाँ चाहिँ भेडाको स्तम्भ राखेको छ र गेट पनि निर्माणाधीन अवस्थामा रहेको छ है त। ल, अब हामी चाहिँ बारपाकतिर छिर्यौँ, लाप्राकबाट निस्केको। मध्ये फेरि भन्नुहोस् त। ल, मध्ये भन्नुहोस्।
वर्षा बाबु, वर्षा सुरु गर भनेछ बाबु।
ल,
ल, बाबु, सुरु गर।
ल, गुरुजी, सुरु गर्नुहोस्। आमाले यहाँ गाडी सुरु गर्नु भन्नुभएको छ। हतार भयो भरे पानी पर्यो भने भनेर आमाहरूलाई पिर परिसक्यो। गरौँ, गरौँ, सुरु गरौँ। ल है, सुरु भयो है त आमा। अहिले पुरै कुहिरो लागिरहेछ साथीहरू। अघि चाहिँ आउने बेला यस्तो राम्रो खुलेको थियो, अहिले पुरा हुस्सु लागिरहेछ। बबाल भएछ आज दिन चाहिँ। बिहान अग्गाउने गरी भ्यू हेऱ्यो, अहिले फर्किने क्रममा पुरै बादल लाग्दैछ। केन्द्रीय हिमालय सेकेन्डरी स्कुल, बारपाक, सुलिखेत, RM1, Barpak, Gorkha, STD 2017 welcome, सौजन्य एमबहादुर घले, बासु 1, बारपाक, हाल अमेरिका। ल, यहाँको स्कुल रहेछ। हजुर नानी, यो ने पुल चाहिँ न्यान का। क्या सी थ्या ये? ल, ल। त लास्ट बारपाकको खाना खाएर फेरि कता हुन्छ त्यतै जाउँला है त। ओके। हजुर। हस्, हुन्छ ल। Bye bye. ल, हामी चाहिँ भिसी गजे घले स्मारकतिर जाँदैछौँ है त। तल उहाँको उसमा चाहिँ सङ्ग्रहालय बनाउनु भएको छ, त्यो अवलोकन गर्न जाँदैछौँ। खुल्ने समय बिहानको 9 बजे, बन्द हुने समय बेलुका 4 बजे।
यस्तो तगडा मान्छे यार, 5GR को हो नि त।
ए।
रोयल के? ए, 5GR को रोयल।
ल, हामी चाहिँ अवलोकन गर्न हिँड्दैको। भिक्टोरिया क्रस गजे घले नेपाल तारा स्मारक एवं सङ्ग्रहालय। ल, सल्लो ठोकुम। है, ल।
यस्तो यस्तो बहादुरहरूले गर्दाखेरि पो हामीले पैसा खानु पाएको छ।
ल। ऊ, उहाँ हुनुहुन्छ गजे घले, भिसी गजे घले।
गाडी खिच्ने कान्छ ल।
खिचिन्न हो। ल, भिसी गजे घले। बारपाक मेमोरियल है त। वाउ, कस्तो राम्रो बनाउनु भएछ नि त।
खुकुरी बहादुर। ए, डोनेसन मात्रै। ए, टिकट छैन, डोनेसन मात्रै गर्ने दिदी। हजुर, नमस्ते दिदी।
कहाँबाट आउनुभयो हजुर?
हामी पोखरा, पुरानो गाउँ लमजुङ।
अब
हजुर, यहाँ अवलोकन गर्न आएको छु है दिदी है। धन्यवाद।
होइन। के अरे,
दुईतिर यस्तो मजाले खुकुरी बनाउनु भएछ। भित्र प्रवेश गरौँ है त। वाउ, कस्तो राम्रो बनाउनु भएछ। भिक्टोरिया क्रस गजे घले मेमोरियल।
भिक्टोरिया।
प्रशंसा पत्र। क्याप्टेन श्री गजे घले नेपाल र नेपालीको विश्व विख्यात वीरताको कीर्तिमय गाथामा श्रीवृद्धि थप्न तपाईँबाट प्रदर्शित अदम्य शौर्य र साहसको सराहना गर्दछु। साथै यस साहसिक कर्तव्य परायणताका लागि उच्चतम युद्ध पदक भिसी तथा नेपाल ताराबाट सुशोभित हुनुभएकोमा यो प्रशंसा पत्र सहर्ष प्रदान गर्दछु। काठमाडौँ, नेपाल, माघ 23, 2050। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला। नेपाल सरकारद्वारा श्री गजे घलेलाई प्रशंसा पत्र। एकदमै मेमोरेबल मेमोरिज भिसी गजे घले स्मृतिमा बनाएको सङ्ग्रहालय अति नै राम्रो, सुन्दर। Many more the Queen Mother. प्रशंसाको प्रशंसा कति हो, कति हो गजे घलेको है पुरै।
यो भारतको राष्ट्रपतिले दिएको यो
ए
एकदम इम्पोर्टेन्ट।
हजुर।
राष्ट्रपति
यो चाहिँ हातबाट दिनुभएको। कप्तान गजे घले भिसी नेपाल तारासँग श्रीमती धनकुमारी घले सिनी अल्मोडामा। भिसी गजे घले श्रीमान श्रीमती। कस्तो राम्रो। कति हो, कति हो है, उस्तो हेरेर खिचेर साध्यै छैन। कति हो, कति उसको प्रशंसनीय प्रशंसा पत्र नेपालद्वारा। अनि यति धेरै के हो, के के हो, यो पढ्नु त धेरै टाइम लाग्छ। उहाँ चाहिँ एकदमै नेपालको तारा हुनुहुन्छ। उहाँको भिक्टोरिया क्रस नेपाल तारा पुरै उहाँले चलाएको सामग्रीहरू है साथीहरू, टोपीहरू भयो, मेनी मोर के के छ, के के छ। यस्तो राम्रो। के के हो, के के है।
वर्ल्ड वारको बुकै रहेछ।
फिल्ड मार्शल मानेकशा। आमा धनकुरी घलेसिनीले 2074 मङ्सिर देहत्याग गरेपछि उहाँको परिवारले बारपाकमा स्मारक निर्माण गरेर आमाको सपनालाई साकार पार्ने निर्णय गरे। यो स्मारक स्वर्गीय क्याप्टेन गजे घले र स्वर्गीय धनकुरी घले सिनीको चिर स्मरणका साथ संसारभरका आमाहरूप्रति समर्पित छ। आमाको सपना, बुबाको निशानी, Mother's Dream, Father's Memorial.
जय गोरख।
जय गोरख।
गजे घले टिममा
र क्याप्टेन गजे घले साहबको मेमोरी उसमा बसेर हामी उहाँलाई राम्रो आश्वासन दिन पाइरहेका छौँ।
ल, धन्यवाद। है त, गजे घलेको स्मृतिमा सल्युट मार्दै हुनुहुन्छ हाम्रो रिटायर मामाहरूले। नाइस। यहाँ गजे घलेको उसमा।
काका मामाहरू यस्तो ठाउँमा आइपुगेछ। गजे घलेको चाहिँ
ए, थर्ड फाइभ हो यो।
गजे घलेको यसमा अवलोकन गरेर यहाँ फोटो भिडियो गर्दै हुनुहुन्छ पुरै। ल, धन्यवाद। हामी चाहिँ गजे घलेको सङ्ग्रहालय अवलोकन गरेर अब होटलतर्फ निस्केको। अब खाना खाएर फेरि ब्याक पोखरा हुनुपर्ने हुन्छ। लन्च सुरु भयो हाम्रो यहाँ। बारपाकको एकदमै मिठो अर्ग्यानिक खाना। सबैजना अब खान व्यस्त हुनुहुन्छ। Pure organic. आज लन्चमा पनि मार्सी धान छ हाम्रो, मार्सी चामल, होइन काका?
एकदम।
कस्तो छ टेस्ट?
एकदम best.
Best.
Barpak Homestay, professional homestay, good hospitality.
Yeah.
Everything is perfect.
Good.
I love Barpak.
Yes. ल, enjoy the food, enjoy lunch. कुदाके बस्नु। ल, सुरु है त। ल दिदीहरू खाए, ल काका बाबा दाईहरू खाए ल भाइहरू।
यसो अब
एकदम मिठो अर्ग्यानिक खाना। Cheers everyone.
है।
हाम्रो होम
साइली घले र सुमबहादुर घले।
ए, साइली घले र सुमबहादुर घलेको होमस्टेबाट चाहिँ हामीलाई यहाँ फेयरवेल कार्यक्रम गर्दै हुनुहुन्छ यहाँ दिदी आमाहरूले।
घले र सुमबहादुर।
पुरा खदा टिका धुपबत्ती बालेर।
दुःख पाउनुभयो बारपाक घुम्न आएर।
के दुःख पाउने, हामी एकदम खुसी।
एकदम खुसी। यति राम्रो हस्पिटालिटी, एकदमै राम्रो खुसी।
आएर हामी धेरै धेरै खुसी भयो। फेरि फेरि
हुन्छ, हुन्छ।
ल भाइलाई।
धन्यवाद।
ल, खादा हो। फेरि नै आउँदै गर्नु।
किन नआउनु?
आउँछु नि।
मैले भनेको होइन, हामी आएपछि घाम लाग्छ। मैले के भनेको, हामी आएपछि घाम लाग्छ। अब हामी गयो, त्यहाँबाट पानी पऱ्यो, हाम्रो जिम्मेवारी छैन।
परेन पानी, आज पनि परेन, कस्तो राम्रो।
हिजो भनेको थिएँ नि मैले।
मौसम गऱ्यो नि।
हामी जहाँ जान्छ त्यहाँ चाहिँ पानी परेको ठाउँमा घाम लाग्छ, घाम लाग्ने ठाउँमा पानी पर्छ।
हजुर।
राम्रो कार्य गर्ने मान्छेहरू राम्रै हुन्छ।
यो।
सबैले थाहा पाउने हो त यतैपट्टि हामी चाहिँ।
हुन्छ आमा, धेरै धेरै धन्यवाद।
भ्लगको नाम भन्ने चाहिँ फलो गर्नुपर्छ तपाईँहरूले।
सब्सक्राइब गर्नु है दिदी मेरो भ्लग। तपाईँहरू नि आउँछ। डिठुल गुरुङ। हजुर। ल है त, दिदीहरूसँग चाहिँ फोटो भिडियो बनाउन लाग्दैछौँ हामी। फोन नम्बर नि दिनुहोस् ल। साइला साइली घलेको होमस्टे।
ए, त्यही हुन्छ।
बिहान लानुभएको थियो नि।
म।
छ्यामा, धन्यवाद यति राम्रो हस्पिटालिटीको लागि है त। हस्, thank you. ल।
धन्यवाद।
है त लागेको हामी। ल सबैजना लाग्यौँ अब बिदाबाजी गरेर।
के छुटपुट त गरे होइन?
ठिक छ, टिका फुल खदा लगाएर हामीलाई बिदाई गर्नुभयो। साइला साइली होमस्टे, शङ्कर होमस्टे अति नै राम्रो हस्पिटेलिटी थियो होइन, बसाइ खाना एकदमै मिठो राम्रो। तपाईँहरू नि आउन चाहनुहुन्छ भने म कन्ट्याक्ट नम्बर यहाँ तल राखिदिनेछु। अनि thank you सम्पूर्ण बरपाकीवासी, सम्पूर्ण सामुदायिक होमस्टेका सम्पूर्ण सम्पूर्ण दिदीबहिनी दाजुभाइ, सम्पूर्ण बरपाकवासीलाई धेरै धेरै धन्यवाद यति राम्रो हस्पिटालिटीको लागि। हामी चाहिँ होमस्टे 11 शङ्कर होमस्टेमा बसेका थियौँ है। हो नि त बाबा।
जे खाए पनि अझै थप्नु थप्नु जस्तो।
एकदम मिठो थियो। हो। बाई बाई। ल ल बाई दिदी, बाई बाई। ल बरपाकबाट यहाँ निस्किन लाग्दैछौँ है त साथीहरू हामी चाहिँ।
एकदम रमाइलो भयो आज।
एकदम फुपू।
आज अब गोर्खा बार्पाबाट छुट्दैछ पोखरा अब।
हजुर।
एकदम रमाइलो भयो। तपाईँहरू कस्तो भयो? हाम्रो होटलमा चाहिँ एकदमै मिठो खाना खुवाएर एकदमै खुसी भयो हाम्रो चाहिँ हाम्रो रामसारको होमस्टेमा एकदमै मिठो खाना खुवाएर हामी चाहिँ एकदम खुसी भएर आएको छ है आज।
साथीहरू, हजुर, हुन्छ
अब पोखरातिर लाग्यो अब।
ओके, ल बाई बाई। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो बरपाकवासी होमस्टे सम्पूर्ण सम्पूर्णलाई बाई बाई बरपाक। फाइनली आइपुग्यो है भाउजू। सबै ए बरपाक लापाक घुम्नेहरू आइपुग्यौँ है, आइपुग्यो। क्रबाजी सिंहजी तमु समाजका आमाहरू ये भर्खरै आइपुग्यो। ल सबैजना फिखा ज्यो फिखा। Hello, hello, hello. यहाँ नुहाएको छौ। हामी चाहिँ लास्ट बस, अगाडि चाहिँ दुईवटा बसै अघि नै आइसकेको। ल है, ल है, आइपुग्यो। आइसक्यो सबैजना। उहाँहरू चाहिँ अघि नै आउनुभएको। आयो, आयो, ल फाइनली आइपुग्यो है त। क्राबाजी सिंहजी तमु समाजका बाबा आमाहरू बरपाक लारपाक घुमेर आइसक्नुभयो सबैजना। अस्ति यहीँ चढेको, यहीँबाट चढियो, अब यहीँ झर्नियो। यस्तो छ है त। ल, यहाँनिर चाहिँ हाम्रो गुरुजीहरूलाई बिदाई गर्दै हुनुहुन्छ बाबा आमाहरूले। है त।
धन्यवाद छ, सुन्ने गयो, ल्यायो।
हामी एउटै गाउँले सेली हो कि होइन?
हो।
ल, एकदम धन्यवाद छ है हाम्रो ड्राइभरहरू गुरुजीहरूलाई।
ल।
यति टाढा पुऱ्याएर चाहिँ र सही सलामत चाहिँ फेरि यहीँ वापस ल्याइदिनु भयो। एकदम राम्रो गर्यो, सब जताततै राम्रो भयो होइन। हामी गएको मौसम पनि एकदम खुल्ला भयो, सबै खुसी भयो कि आमाहरू बाबा पनि एकदम खुसी लागिरहेछ। तपाईँहरू पनि सधैँ नै यसरी हामीलाई चाहिँ यसरी नै बोक्न पाओस् होइन जताततै। हामी पनि तपाईँहरूलाई एकदम याद गर्नेछ। एकदम राम्रो चलायो, जताततै अब राम्रो भयो। त्यसरी नै हाम्रो सधैँ सफलता होस् भन्दै हाम्रो गुरुजीहरूले चाहिँ धेरै धेरै सधैँ नै चाहिँ एकदम ग्राहक चाहिँ यसरी पाइराखोस् र रिजर्भ पाइराखोस् भन्दै एकचोटि ल एकदम ताली है हाम्रो गुरुजीहरूको सधैँ सफलता होस्। ल, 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 है।
ल, धन्यवाद सम्पूर्ण गुरुहरूलाई।
फाइनली हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। बारपाक लाप्राकको घुमघाम चाहिँ एकदमै राम्रो थियो, रमाइलो भयो। सबैजना बाबा आमा दाजुभाइ दिदीबहिनीहरू एकदमै रमाइलोका साथ घुमेर आइयो। अनि अहिले घर पनि आइसक्यौँ। अनि आजको भ्लग यस्तै यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद। बारपाकीवासीलाई पनि धेरै धेरै धन्यवाद यति राम्रो हस्पिटालिटी सुविधाको लागि। यति भन्दै आज छुट्टिन चाहन्छौँ र सम्पूर्ण हाम्रो चालक गुरुजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने जाने एकदमै राम्रोसँग सफलका साथ ल्याइदिनु भयो। Thank you so much, thank you everything, thank you. Kraba Aje Singdi Tamu समाज, जय क्राबा आजे सिङ्दी तमु समाज। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।